सम्पूर्णमा नमस्कार, जय देश जय माटो। आज चाहिँ संसदमा हामीले चाहिँ संसदमा मन्त्रीज्यूहरूले चाहिँ हामीले शून्य समय र विशेष समय उठाएको प्रश्नहरूमाथि चाहिँ उहाँले जवाबदेही अथवा जवाबदेही हुनुपर्ने हुन्छ र जवाब 7 दिनभित्र दिनुपर्ने छ भन्ने छ। यहाँलाई म के भन्छु भने आज चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको टिम हामी उठेका थियौँ र विशेष गरी त्यसमा चाहिँ श्रम मन्त्रीले बोलिसके पछाडि म उठेर चाहिँ एउटा प्रश्न गर्नु खोजेको थिएँ। त्यो प्रश्न के थियो भन्ने कुरा फेरि यहाँहरूलाई म झस्काउन चाहन्छु। त्यो भनेको लाखौँ युवाहरूले चाहिँ वास्तवमा एकदमै तपाईँको चाहिँ दर्दनाक ढङ्गले भोगिरहेको पीडा मैले त्यसमा उठान गरेका थिएँ। तपाईँको यति पीडा छ कि म चाहिँ किताबमा, पत्रिकामा नागरिकको पीडा देखेर आएको मान्छे चाहिँ होइन र मैले उठाएको विषयवस्तु त्यो थिएन। मैले चाहिँ प्रत्यक्ष रूपमा युवाको बिचमा देखेका, नागरिकको बिचमा देखेका चाहिँ समस्या उठान गरेका थिएँ। त्यो समस्या के थियो यहाँलाई म एकचोटि फेरि रिपिट गर्न चाहन्छु। मैले यसरी चाहिँ शून्य समय 1 मिनटमा कुरा राखेको थिएँ। सम्माननीय सभामुख महोदय, म वैदेशिक रोजगारीमा जाने लाखौं युवा युवतीहरूको दर्दनाक मानसिक र शारीरिक पीडा उजागर गर्न चाहन्छु। सरकारले फ्री भिसा फ्री टिकट भनेको छ, तर वास्तविकता के छ भने लाखौं रुपियाँ नतिरी विदेश जान सक्ने अवस्था रहेको अथवा लाखौं रुपियाँ नतिरी विदेश जानै नसक्ने अवस्था रहेको छ। पैसा तिरेर विदेश पुगे पछाडि कसैले राम्रो काम पाउँछन् त कसैले पाउँदैन। काम नपाएर नेपाल फर्किनु परेको अवस्थामा उनीहरूले तिरेको पैसा फिर्ता माग्ने आधार समेत हुँदैन, किनकि पैसा लेनदेनलाई नै अवैध भनिएको छ। त्यसैले चाहिँ मेन पावर व्यवसायीहरूले साँच्चै फेरि भिसा फ्री टिकटमा कामदार पठाउन सक्छन् कि सक्दैनन्? यदि सक्छन् भने कसरी, यदि सक्दैनन् भने किन? यस सम्बन्धमा श्रम मन्त्रालयद्वारा छानबिन गरियोस्। साथै अन्य मुलुकबाट पनि वैदेशिक रोजगारमा जाने प्रचलन छ, त्यसमा चाहिँ के छ त्यो पनि हेरियोस् र चाहिँ सार्वजनिक यसको वास्तविकता सार्वजनिक गरियोस् भनेर चाहिँ मैले चाहिँ यो शून्य समयमा राखेको थिएँ। र यो लाखौँ पीडा आज युवाले भोगिरहेको पीडा हो, जो आज चाहिँ लगभग लगभग 3 करोड नेपालीमा 1 करोड मान्छे चाहिँ विदेशमा छन्। 2 लाख, 5 लाख, 3 लाख नतिरी जान सक्ने अवस्था कसैको छैन। आफ्नो घर परिवार सारा छोडेर, देश, भाषा, लिपि, संस्कार, संस्कृति सारा छोडेर विदेश जानुपर्छ। विदेश जाँदै गर्दाखेरि एउटा आज तपाईँको चाहिँ मान्छेको चाहिँ म देशमा काम लागेन, मलाई बेच भनेर पैसा तिरेर बेचिनुपर्ने अवस्था छ। त्यसै कारणले गर्दाखेरि यो कुरा गम्भीर छ। हरेक तपाईँको चाहिँ गरिब निमुखा आम नागरिकले भोगिरहेको पीडा हो। यस सम्बन्धी सरकार सजग हुनुपर्छ। यसको वास्तविकता के हो चाहिँ र के रहेछ भनेर सरकारले चाहिँ सार्वजनिक गर्नुपर्छ भन्दाखेरि त्यो कुरालाई श्रम मन्त्रालयबाट कुनै पनि सम्बोधन नभइसके पछाडि हामीले विमति जनाएका हौँ। तपाईँले भोग्नु भएको छ, तपाईँले भोगिरहनु भएको छ, हरेक नागरिकले भोगिरहनु भएको छ यो पीडा। एउटा गरिब किसानको छोरो विदेश जानुपर्छ, 2 लाख 5 लाख कहाँबाट ल्याउनु? कहीँ गाउँ ठाउँबाट तपाईँको चाहिँ साहु महाजनबाट तपाईँ ऋण काटेर जानुपर्छ, ब्याज तिर्नुपर्छ। राम्रो काम पाउने त पाइन्छ, नपाउने त बिचरी छ। राम्रो काम पाउनेको पनि त ऋण तिर्नको लागि 1 वर्ष कम्तीमा लाग्छ। अनि एउटा निजी जीवन एउटा चाहिँ तपाईँको चाहिँ बनाउन अथवा चलाउनको निम्ति विदेश जानुपर्छ, पैसा तिरी तिरी बेचिनु पर्ने अवस्था छ। यस सम्बन्धी सत्य तथ्य के हो त सरकारले छानबिन गर्नुपर्छ। र सरकार पपुलारिटीको आधारमा चाहिँ सरकार चल्ने होइन क्या, रियालिटीको आधारमा सरकार चल्नुपर्छ भन्ने माग हामीले गरेका थियौँ। यसै सन्दर्भमा आज हामीले फरक विमति राखेका हौँ। अब यो नियोजित ढङ्गले अथवा तपाईँको चाहिँ यहाँहरूले कसरी लिनुहुन्छ, आम नागरिकले यस सम्बन्धी फैसला गर्नुहोस् भन्ने तपाईँहरूको हातमा बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय माटो।